चाँगुनारायण नगरपालिकामा अहिले यति विकृति भइरहेको अवस्था छ। हामीले 2074 सालमा तपाईँले निर्वाचित गरेर पठाइसकेपछि हामीले चाँगुनारायण नगरपालिकालाई तत्कालीन अवस्थामा हामीले भ्रष्टाचार मुक्त नगरपालिका बनाउनुपर्छ भन्ने हामीले भनेका थियौँ। तर नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका घोषणा गराउन र निर्णय गराउन हामीले सकेनौँ र चाँगुनारायण नगरपालिका 9लाई भ्रष्टाचार मुक्त वडा बनाउनुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। सोही बमोजिम काम गऱ्यौँ र 2079मा हामीले फेरि पुनः तपाईँले विश्वास गर्नुभयो। त्यो अनुसार हामीले चाँगुनारायण नगरपालिकालाई पुनः हामीले भन्यौँ चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका बनाउनुपर्छ भन्ने हामीले त्यहाँ भन्यौँ र निर्णय त गराउन सफल भयौँ, तर त्यो निर्णय कार्यान्वयन गराउन हामीले सकेनौँ। यो एक महिना अगाडिको कुरा म तपाईँलाई एउटा वास्तविकता घटना सुनाउँछु। हाम्रो चाँगुनारायण नगरपालिका वडा 9 मा रहेको स्वास्थ्य चौकीमा एकजना कर्मचारी झन्डै एक वर्ष अगाडि सरुवा भएर आउनुभएको रहेछ। त्यो कर्मचारी अस्ति मलाई रोएर उहाँले कुरा गर्नुभयो, त्यो सरुवा भएर आउने क्रममा उहाँले नगरपालिका कुनै व्यक्तिलाई केही दिन्छु भनेर उहाँ सरुवा भएर आउनुभएको रहेछ। उहाँको कुरा सुन्दाखेरि अनि त्यो कुरा सरुवा भएर आउनुभयो, उहाँ यहाँ काम गर्न थाल्नुभयो, काम पनि राम्रै गरिराख्नु भएको थियो। हामीले त्यो कुरा हामीलाई थाहा थिएन। अनि अस्ति त्यो कुरा उहाँले त्यहाँ बुझाउँछु भनेको कुरा त्यो नबुझाएको रहेछ। अनि अस्ति उहाँले भन्नुभयो मेरो अहिले बिहेको सिजन पनि आइरहेको छ, यही बेलामा मलाई चाहिँ त्यो त्यतिखेर बोलेको पैसा दिन्छौ कि म फेरि अर्को ठाउँमा सरुवा गर्छु भनेर उहाँलाई भनेपछि उहाँलाई धेरै टर्चर परेछ। त्यो कुरा उहाँले सहनै नसकेपछि मलाई त्यो कुरा भन्नुभयो। त्यसो तपाईँ चिन्ता गर्नु पर्दैन, यो कुरा म समय ठाउँमा पुर्याउँछु भनेर मैले भनिसकेपछि मैले कार्यपालिका बैठकमा भने चाँगुनारायण नगरपालिकामा यस्तो यस्तो विकृति आएको छ भन्ने कुरा आएको छ, यो के हो, यसको छानबिन हुनुपर्छ भनेपछि त्यो कुरा अहिले बाहिर आएको छैन, त्यो अहिले टर्चर पनि आएको छैन भन्ने कुरा मलाई सूचना प्राप्त भएको छ। यसरी एकजना कर्मचारी सरुवा गर्दा पनि त्यहाँ कमिसन खाँदो रहेछ र अरू सामानहरूको कुरा आज बिहान एक ठाउँमा चाँगुनारायण नगरपालिकाले काम दिने एउटा पसलमा पुगेको थिएँ। अनि उहाँले भन्नुभयो यसपालि के कामै गर्नु भएन क्या हो तपाईँले? भने मैले काम गर्न दाइ भनेपछि किन भन्दाखेरि हामी काम गर्नेलाई भन्दा बढी त्यो कर्मचारीलाई बढी दिनुपर्ने, उहाँलाई थोरै हेर्दाखेरि बढी आउने जस्तो हामीले हेर्दाखेरि, तर उहाँलाई फाइदा भन्दाखेरि त्यो बिचमा अलिअलि बाँड्दाखेरि धेरै जाने, त्यो कारणले मैले कामै छोडेँ दाइ भने आज बिहान मात्र पनि एकजना साथीले भन्नुभयो। त्यस कारणले यसरी यति विकृति भएको छ, त्यो हिसाब गरेर साध्य छैन। त्यस कारणले हामीले हरेक कुराहरू चाँगुनारायण नगरपालिका 9मा जति सक्दो थोरै बजेटले बढी काम गर्ने भनेर हामीले लक्ष्य लिएका छौँ। सोही बमोजिम हामी अगाडि बढेका छौँ।